दिनभरि घरमा बसेर अब हामी चाहिँ घुम्न निस्केको होइन, घुम्न निस्क्यो भन्दा पनि इभिनिङको हल्का ड्राइभ भनौँ न, इभिनिङ भन्ने कि नाइट भन्ने, 8 बजिसक्यो है। अब यसो साँझमा घुम्न मन लाग्यो भएर निस्केको, माइन्ड फ्रेस बनाउनलाई। आज सन्डे हो, ड्राइभ गर्न मन लाग्छ, त्यही भएर निस्किया हो। खाली खाता भोलि अब सायद भोलि मन्डे हो, काम हुन्छ, त्यही भएर मान्छेहरू सायद छैन, घर घर पसिसके। यहाँनिर सिग्नल आयो है। इभिनिङमा यसो ड्राइभ, माइन्ड फ्रेस हुन्छ नि त इभिनिङ ड्राइभले पनि। हुन त सबैको आफ्नो आफ्नो सोच हो है, फेरि काममा जाने ड्राइभ र यो आफै हल्का माइन्ड फ्रेस हुन निस्किने ड्राइभ त धेरै फरक हुन्छ। ए पुरै झिलिमिली पारेर राखेको छ ल यो त नाइटको बेला है। यसलाई एक राउन्ड मारौँ अनि निस्क्यौँ। मान्छे क्रस गरे बेला चाहिँ रोकेन भने फेरि झ्याप्पै पारिहाल्छ, झ्याप्पै झिलिमिल्ल पारेर राखेको छ है यिनीहरूले त। जनवरी फेब्रुअरीसम्म हुन्छ जस्तो लागेको थियो, अब के हो त्यो थाहा भएन हुन चाहिँ डिटेलमा चाहिँ। बस कुर्ने ठाउँ भइहाल्यो। रमाइलो छैन त नाइटको ड्राइभ है, माइन्ड फ्रेस बनाएर सर्लक्क। मजा छ है, शान्त क्या, कोही पनि छैन। यतिखेर अब त्यो 9 नै बजिसकेछ अनि खाली भइहाल्छ नि। खाजा घर नेपालीहरू सबै विदेशीको फेभरेट खाजा घर यही हो। अँध्यारो अँध्यारो छ त यहाँनिर, फेरि सिग्नल बल्यो है। हरियो हरियो भयो। Let's go let's go let's go, जाउँ जाउँ जाउँ। ओहो, राइट साइडमा जानु पर्थ्यो रहेछ, खाली थियो ड्राइभ गर्नलाई, केही छैन, खाली छ अहिले त, आनन्द टाइपको बाटो त। कतिलाई त्यो के भन्छ कामहरूबाट स्ट्रेस भएको बेला यो त्यो भयो भने त के गर्दा चाहिँ आफ्नो चाहिँ स्ट्रेस रिलिफ भएको जस्तो फिल हुन्छ, त्यही गर्ने हो कि। मलाई चाहिँ यस्तो ड्राइभिङहरूमा निस्किँदाखेरि रिलिफ भएको फिल हुन्छ, त्यही भएर यसो टाइम भएको बेला ड्राइभमा निस्किहाल्छु कि, त्यो नजिकै होस् टाढा होस् मतलबै भएन, सरर ड्राइभमा निस्किन्छु। रोड चाहिँ तर खाली छ, उसै छैन कि प्याकै छैन कि बिल्कुलै। ए सरी, यहाँ सिङ्गोनासीमा ओदाङ ओदाङ पो बस्नुपर्छ त हो, कहाँ बस्यो यो मान्छे यार, अचम्म। जेब्रा क्रसिङ भन्दा उतापट्टि छेउमा बसेको रहेछ, देख्दै देखेन, फुत्त आइदियो कि। अब यस्तो बेला यस्तो गल्ती चाहिँ तपाईँहरूले गर्नु भने फेरि जसले गरे पनि त्यो ट्राफिक पुलिसले देख्यो भने -2 पोइन्ट 9000 चिर्पै।
गाह्रो छ नि है। जरिवाना पनि डङ्गै एक दिनको कमाइ नै खाइदिन्छ नि। अब बाजी आऊ, बिस्तारै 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 हुन्छ, त्यति दौडिनै पर्दैन। आमा किन आत्या होला र, यसरी आत्तिनु मात्तिनै पर्दैन नि। खाजा घर, खाजा घर त जति भेट्छ यता त, चोक चोकमा खाजा घर। उतापट्टि चोकमा एउटा खाजा घर थियो, यहीँनिर अर्को खाजा घर है। खाजा घर त के नाठो सिग्नल बल्दा नि नचलेपछि त बजाइदिइहाल्छ नि अर्काले, बजाउँदैन त नि। यता चाहिँ झिलिमिली नै रहन्छ, तर दिउँसो जस्तै छ सँग चाहिँ झिलिमिली भए पनि नभए पनि। रोक्न मिल्ने ठाउँ रहन्छ, अलिकति रोक्न मिल्ने ठाउँ छैन। उज्यालो छ है पुरै। यो भित्रबाट चाहिँ के रहेछ यो पार्किङ? ओहो हो, अन्डरग्राउन्ड पार्किङ, डेन्जर छ है। हामी तोरी आइजु सिधा होइन, यहाँबाट यसरी जाने रहेछ, केही पनि छैन। राइटमा जाउँ सर्लक्क। यता चाहिँ अँध्यारो अँध्यारो छ, कालो कालो छ। अब त्यो यो गल्लीबाट छिर्यो नि त, नेपालको है गल्लीतिर छिर्यो, चोक के अरे मेन रोडबाट निस्केर भने जस्तै हो। छैन केही पनि, चिम्मै छ पुरै। अगाडि एउटा गाडी गइरहेछ। दुई दुईजना बसेको छ फेरि साइकलमा पनि यार, अचम्म। यो साइड चाहिँ 40 को रहेछ रोड, खाली छ क्या पुरै। सरर बिस्तारै आफ्नो पेसमा कुदाउन पाइयो। सिग्नलै हाम्रो बल्या भएपछि त किन त्यो के अरे बल्यो भने अब निभिहाल्यो। ल सिग्नल बल्यो। एउटा सुपर मार्केट रहेछ। यो खाजा घर है, चोक चोकमा पाइला पाइलामा खाजा घर छन् क्या यता त। यसले के मर्ने गरी दबाएर ल्यायो त, आएको देख्दा देख्दा त्यसरी दबाएर ल्याउने होइन नि त। सिग्नल पनि कति हो कि यता त, हेत्तेरिका पाइला पाइलामा सिग्नल हुन्छ। अब यहाँ सिग्नल छैन, यताबाट जाने एउटा बाटो हुनपर्छ मलाई जहाँसम्म लाग्छ। यहीँबाट निस्क्यौँ। अब एकछिन खाजा घरमा बसेर घर फर्किन लाग्यो है। जापानको गल्ली रोड हो कि यिनीहरू चाहिँ, गल्ली भनौँ न, त्यो कुना काप्चातिर शान्त छ ल। 10 बज्यो, पुरै मान्छे छैन, खाली छ। हुन त दिउँसो पनि खासै मान्छे हुन्न यो यस्तो रोडहरूमा चाहिँ। अलिअलि मान्छेहरू खाना खाएर खाना पचाउन वक गर्न निस्केको मान्छेहरू होला कि यिनीहरू चाहिँ। अलिकति 100-200 मिटर चाहिँ यो गल्ली बाटो हिँड्नुपर्छ, अनि फेरि मेन रोड आउँछ। एम्बुलेन्स पनि निस्केर आयो त उताबाट।
जस्तो सुकै कन्डिसनमा पनि यता चाहिँ एम्बुलेन्सलाई बाटो दिएन भने हुन्न। यहाँनिर स्टप भन्ने ठाउँमा रोकेन भने हुन्न होइन। यो चाहिँ मेन रोड हो, तर के भयो भने उता रातो बोल्या रहेछ, खाली छ क्या बाटो, पुरै खाली छ। कोकुदो योङ्गो भन्छ यो चाहिँ, नेसनल हाइवे नम्बर 4 होला क्या। रातको यात्रा शान्त हुन्छ, माइन्डै पुरै। यहाँ जति दौडाए पनि दौडाउनु चाहिँ पाइयो, पुलिसले देख्न भएन। पुलिसले देख्यो भने त च्याप्पै पारिहाल्यो होइन। हुन त बिचबिचमा क्यामेरा पनि हुन्छ कि फेरि। ऊ अगाडिनिर सिग्नल रातो भएको थियो, अलिकति गाडीहरू रहेछ, नत्र त खाली छ है। राइट साइडपट्टिबाट चाहिँ उता उच्नोमियातिर जाने हो, अलिक गाउँतिर जाने हो, गाउँभन्दा नि माथितिर जाने हो, आओमोरी केनसम्म जान्छ क्यारे। त्यही भएर ठुल्ठुलो ट्रकहरू चाहिँ चल्छ यो नाइटमा। अब यहाँ सिग्नल बलिहाल्यो, सिग्नल बल्यो। अब यहाँबाट लेफ्ट लिने, फेरि गल्ली बाटो जाने हो। गल्ली बाटो सकेपछि अब लगभग घर पुगिहालिन्छ होइन। यो गल्ली बाटो हो कि यो 40 सानो बाटो, सानो बाटो भयो भने दुई बिचमा लाइन कोर्दै हुन्छ, रुल्समै हिँड्छन् क्यारे। अट्छ पनि के गाडी फेरि यो सानो उसमा पनि। नेपालको भए त यो त दुई लाइन बनाउने र यस्तो बाटोमा भन्ने क्वेसन चाहिँ उठ्थ्यो, तर अट्छ कि यहाँ यत्रो रोड छ, दुई लाइन बनाइदिएछ, अट्छ क्या त्यही पनि। अब यहाँबाट राइट टर्न लिएर अझ झन् गल्ली बाटोमा जाने। गल्ली भन्यो भने यो चोकनिर चाहिँ ठुलो नै छ न चाहिँ, सुनसान छ ल बाटो त पुरै, केही छैन। यो चोकैनिर चाहिँ अलि ठुलो छ होइन भने यो पनि गल्ली बाटो हो क्या। ल आजको यात्रा चाहिँ यति नै।